यस निकायका काम कर्तव्यबारे सम्पूर्णमा सन्देशमूलक जानकारी। उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि सामुदायिक क्याम्पसहरूको पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पुस्तकालय, फर्निचर आदिमा सहयोग पुर्याउने कार्यक्रमको प्रभावकारी कार्य गर्ने। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि प्रदेश सरकारद्वारा तोकिएका कार्यक्रमहरूको प्रभावकारी कार्य गर्ने। बालबालिकाको हकहित संरक्षण सम्बन्धी कार्यक्रमहरू गर्ने। बालमैत्री शासकीय प्रबन्ध र सेवा प्रवाह, बाल उद्धार कोष, बाल सुधार तथा पुनर्स्थापना कार्यक्रमहरू गर्ने। युवाहरूको रोजगारी र स्वरोजगारीका लागि प्रादेशिक नीति अनुरूपका कार्यक्रम तथा युवा वैज्ञानिक प्रोत्साहनका कार्यक्रमहरू गर्ने। खेलकुद सम्बन्धी प्रादेशिक नीतिको कार्यान्वयनका लागि खेलकुद पूर्वाधारको निर्माणमा सहयोग तथा खेलकुदका कार्यक्रमहरू गर्ने। रोजगारी प्रवर्धन सम्बन्धी कार्यक्रम तथा रोजगारी र स्वरोजगारका लागि तालिम सञ्चालन, बिउ पुँजी तथा ऐन व्यवस्थापन गर्ने। श्रमिक एवं श्रमिकको सामाजिक सुरक्षा, श्रम शक्ति, श्रम बजार बीचको समन्वय र सहजीकरण गर्ने। जिल्ला स्तरमा हुने विज्ञान, प्रविधि, खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम गर्ने।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर, नमस्कार।
सर, कहिलेदेखि हुनुहुन्छ यस सामाजिक विकास कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म सामाजिक विकास कार्यालयमा यसको स्थापना कालदेखि नै 2076 साल पुस 1 गतेदेखि यस कार्यालयमा कार्यरत छु, लेखाधिकृत रूपमा काम गर्छु। कार्यव्यस्तता चाहिँ अब दरबन्दी अनुसार चाहिँ हामीसँग कर्मचारी हुनुहुन्न होइन। अब कामको चाप चाहिँ प्रति वर्ष अलिअलि अलिअलि बढ्दैछ। अन्त सुरु 76 77 77 78 भन्दा त अलि कम छ। त्यतिखेर चाहिँ एउटै पालिकामा 4वटा 5वटा ठाउँ भवन पनि हुन्थे। तर अहिले चाहिँ हाम्रोमा योजना धेरै तर सङ्ख्यात्मक धेरै, पैसा कम, त्यस्तो भइरह। अब कामको चाप त अब विद्यालय व्यवस्थापन समितिसँग काम गर्ने थियो विगत आबमा। अब यो आबमा हाम्रो विद्यालय व्यवस्थापन समिति र 25 लाखभन्दा माथिका योजनाहरू ई टेन्डरबाट हामीले टेन्डर गरेका छौँ। अब अहिले हामीमा यो आर्थिक वर्षको कुरा गर्दै गर्दा विद्यालय व्यवस्थापन समितिबाट गरेका कामहरू 5वटा चाहिँ कम्प्लिट भइसकेका छन्। अब 7वटा जति 70% भन्दा बढी काम भएका छन् र बोलपत्रबाट भएका कामहरूमा 3टा विद्यालयको ढलान भइसकेको छ। 15वटा मध्ये 3टा विद्यालयको ढलान भइसकेको छ। अब काम सुरु नभएको एउटा मात्रै छ हाम्रो टेन्डर गर्न, के अरे टेन्डर ड्रप भइसकेको छ। मूल्याङ्कन गरिसकेका छौँ हामीले। समस्या कस्तो आएको छ भने त्यो पार्टी हामीले सम्झौतालाई लेखिसकेका छौँ, त्यो पार्टी आइपुगेको छैन। त्यो मात्रै अरू हामीले 15वटा टेन्डर चाहिँ लगाइसकेका छौँ, लागिसकेको छ।
हजुर
अब
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई कति बजेट आएको छ होइन, काम गर्नको लागि पर्याप्त हो कि होइन र कस्ता योजनाहरू रहेका छन् यो आर्थिक वर्षमा?
हामीलाई यो आर्थिक वर्षमा हामीलाई ठुलो बजेट भनेको 2 करोड छ साझेदारीमा, एउटा बिल्डिङको लागि 2 करोड छ। त्यो कोरियन एउटा फाउन्डेसन छ, ओम हङ्गिल फाउन्डेसन भन्ने छ, त्यसको साझेदारीमा दुल्लु नगरपालिका ओम हङ्गिल फाउन्डको 3 करोड, हाम्रो 2 करोड र दुल्लु नगरपालिका 39 लाख गरेर 5 करोड 39 लाखको योजना थियो, प्रोजेक्ट थियो। त्यो चाहिँ ठुलो प्रोजेक्ट भनेको हाम्रो त्यही हो होइन। त्यो उसरी स्कुलले नै टेन्डर गर्ने हो, हामीले यहाँ साझेदारी पैसा मात्रै पठाइदिने हो। र अरू भनेको अब सबै सानै सानो पैसा हो, अब त्यो 50 लाख, ठुलो भनेको 50 लाख हो, सानो भनेको 5 लाख भन्छ, क्याम्पसको पूर्वाधार सहयोग भनेर।
टुक्री योजनाले गर्दा पनि काम गर्न धेरै गाह्रो भएको छ सर।
टुक्रे योजना भन्नाले त्यो 5 लाखमा हाम्रो 5वटा जुन सङ्घीय क्याम्पस थिए पहिलाका, तिनीहरूलाई पूर्वाधार सहयोग भनेर अहिले 5-5 लाख रुपियाँ दिएको छ सबै 5वटा क्याम्पसलाई।
हजुर
अब तिनीहरूको चाहिँ त्यही सामान्य मर्मत सर्मतको लागि 5 लाख रुपियाँ दिएको छ। अरू चाहिँ 15 लाखका छन् केही, त्यहाँभन्दा 50 लाखका, 35 लाखका पनि छन्। एउटा 35 लाखको छ, एउटा 40 लाखको छ, 30 लाखका अलि धेरै छन्।
सर, निर्माण व्यवसाय मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि समिति मार्फत, के मान्नु भएको छ तपाईँहरूले?
अब त्यो सार्वजनिक खरिद ऐन अनुसार सबै प्रक्रिया अवलम्बन गर्न सक्यो भने हामीले दुवै ठिक छ। तर समस्या कस्तो छ भनेपछि निर्माण व्यवसायीको काम होल्ड गरिदिने, एग्रिमेन्ट गर्ने, होल्ड गर्ने। जस्तो अहिले नै हाम्रो दुईवटा उपभोक्ता समितिलाई हामीहरू अस्ति कार्यालय प्रमुखको मिटिङमा म आफै गएको थिएँ, दुईवटा पालिकाले क्वेसन निकाल्नुभयो, तपाईँहरूको कार्यालयको कामै भएन भन्नुभयो। अनि त्यसकै अवस्थामा त्यसैको विषयमा के हो त भनेर हामी एसीको अनुगमनमा हिजो अस्ति चाहिँ हामी म्याथको दिन हामी ठाँटीकाँत गाउँपालिकामा आएको थियो एउटा कुरा। सिओ साहबले तपाईँहरू त्यही ठाँटीकाँतमा जानुहोस् भनेर हामी ठाँटीकाँत गएको थियौँ। निर्माण व्यवसायीले सम्झौता गरेको मङ्सिरमा हो, मङ्सिरमा काम गर्नुभयो, सुरु भयो, सम्झौता भयो। अब पुस 15 देखि काम सुरु गर्नुपर्ने उहाँको, तर अहिले पनि काम गर्नु भएको छैन भने 400 जना मान्छे छन्, तर काम चाहिँ जस वर्क प्लान अनुसार काम भएको छैन।
समन्वय सहकार्यका कुराहरू कसरी अगाडि बढाउनु भएको छ? यो गर्दा गर्दै पनि त डुप्लिकेसनहरू भएका छन् भनेर जनगुनासो आउँछ, के भन्नुहुन्छ लेखा प्रमुख सर?
होइन, हाम्रो कार्यालयबाट अहिलेसम्म हुन त 100% त भन्न सक्दिनँ म पनि होइन, तर डुप्लिकेसन भए जस्तो मलाई लाग्दैन। जस्तो हामीले गाउँपालिकालाई जस्तो बजेट आयो हाम्रोमा, सिलिङ आयो, यो पालिका यो प्रोजेक्ट आयो भनेर आएपछि हामीले पालिकालाई चिठी पठाएका छौँ, तपाईँको पालिकामा यो पैसा आएको छ, यो पैसाको तपाईँले त्यो भवन निर्माण गर्ने अथवा के के हो प्रोजेक्ट, त्यो काम गर्नलाई तपाईँहरूलाई क्वालिटी मेन्टेन गर्नेदेखि लिएर सम्पूर्ण जिम्मा तपाईँहरूलाई छ, तपाईँहरूले नै हेर्नु होला, सुपरभिजन गरिदिनु होला।
त्यसको लागि के गर्नु भएको छ तपाईँहरूले?
हामी यहाँबाट जाँदाखेरि उहाँहरूलाई बोलाएर ल हामी अनुगमनमा जाँदैछौँ, तपाईँहरूबाट पनि कसैलाई पठाइदिनुहोस् भने सकेसम्म हामी उहाँहरूलाई अनुकूल मिलेसम्म सकेसम्म प्रमुख प्रशासकीय अधिकृतलाई लगेर कार्यालय के अरे पालिका प्रमुखलाई लिएर जान्छौँ। यदि केही सिप भएन भने हामी प्राविधिकसँग भए पनि ल जाउँ त भनेर त्यसरी गरेर समन्वय गरेर गरेका छौँ। जिल्ला प्रशासनसँग पनि हाम्रो समन्वय छ। हामी आज यसरी फलान फलान ठाउँ हेरिरहन्छौँ। जस्तो हाम्रो जिल्ला प्रशासनमा पनि अहिले नयाँ सिडिओ साहब आएपछि विकास निर्माणको चाहिँ एकदम वाच गरिरहनु भएको छ उहाँले।
हजुर,
प्रत्येकचोटि के भएको छ, प्रगति कति पर्सेन्ट भयो, अघिल्लो वर्ष कति थियो, अघिल्लो महिना कति थियो, यो महिना कति हो, प्रत्येक महिनाको हाम्रो 6 गते कार्यालय प्रमुख बैठक हुन्छ। अनि त्यो बैठकमा चाहिँ के भयो त प्रगति, केही समस्या छ भने तपाईँ कुनै निर्माण व्यवसायले काम होल्ड गरेको छ भने हामीले लिखित रूपमा दिनुहोस्, हामी समन्वय गराएर त्यसो समन्वयात्मक बैठक पनि प्रमुख जिल्ला अधिकारीले एकचोटि बसेर
कारवाही पनि गर्नु भएको छ निर्माण व्यवसायहरूलाई, जसले लापरवाही गर्छ, योजनाहरू अल्पत्र पारेको छ होइन?
निर्माण व्यवसाय अहिले हाम्रो त्यो अवस्थामा पुगिसकेका छैनौँ हामी।
हजुर
त्यो अवस्थामा पुगि नसकेका हुनाले कारवाही गर्न परेको छैन। अहिले हामी पहिलो चरण हो यो अहिले ठेक्का गरेको हामीले।
हजुर
अब अहिले चाहिँ त्यसरी कारवाही गर्न पर्ने अवस्था आइसकेको छैन। तर हामीले मौखिक रूपमा चाहिँ दुईवटा निर्माण व्यवसायलाई थ्रेट जस्तै दिएका छौँ, तपाईँले 7 दिनभित्र काम सुरु गर्ने। अस्ति हामी ठाँटीकाँत गएको बेलामा उहाँले पुस 15 देखि सुरु गर्ने काम अहिले खाल्टा खन्नु भएको छ, 15वटा पिलर खाल्टा खन्नु भएको छ, अनि त्यो जाली साली बनाइरहनु भएको छ, पिलरको जाली अनि चेतलको जाली पिलरको उहरू बनाइरहनु भएको छ। तर त्यो कामले हुँदैन। त 7 दिनभित्र तपाईँको उल्लेखनीय काम देखिएन भने तपाईँ हामी चिठी लेख्न बाध्य हुन्छौँ, तपाईँ वर्क सेड्युल अनुसार काम भएन, तपाईँ वर्क सेड्युल अनुसार काम नभए हुनाले के कति कारणले हो, तपाईँलाई हामी लिखित रूपमा चाहिँ मन्त्रालयले जानकारी दिएर गर्न बाध्य हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँ जति सके छिटो काम सुरु गर्नुहोस् भनेर हामीले अस्ति प्राविधिक र हामी सबै गयौँ त्यहाँ। उहाँलाई त्यसरी भनेपछि हिजो फेरि के भयो त, उसले हिजो अस्ति प्राविधिक आउँछ भनेर फोन के अरे ऊ आउँछ, मिस्त्री लेबर आउँछ भनेको थियो।
हजुर,
हिजो मैले हाम्रो प्राविधिक साथी उता ठाँटी के अरे उता सिंहासनमा ढलान थियो हिजो, त्यहाँ गएर फर्किँदाखेरि त्यो ठाउँको मान्छे आयो कि आएन भनेर उहाँलाई फेरि त्यहाँ गएर पठाएपछि अस्तिको भन्दा 7-8 जना मान्छे थपेको छ सर। अब अलिकति एक्सनमा लिएर
तपाईँ त लेखा प्रमुख हुनुहुन्छ होइन सर?
हजुर
अहिले त सबै इएफटीबाटै हुन्छ र हाम्रो कार्यालयमा बेरोजुको अवस्था के रहेको छ?
हो।
यो इएफटी र बेरोजुको बारेमा जानकारी गराइदिनु।
इएफटी हाम्रो अहिले हाम्रो मात्रै भन्नुभन्दा पनि अब नेपाल सरकारले भनौँ हो, प्रदेश सरकार सबै चाहिँ भुक्तानी जति सबै इएफटीबाटै हुन्छ, क्यास कारोबार केही पनि हुँदैन होइन। अब बेरुजुको सम्बन्धमा बेरुजु विगतका बेरुजुहरू केही बेरुजु छन्, जस्तो हामीसँग प्राविधिक दरबन्दी छैन। प्राविधिक कर्म जस्तो हामीले भवन निर्माण यही वर्षको कुरा गर्दा हामीसँग 17 करोडको बजेटको काम गर्छौँ, तर हामीसँग स्थायी दरबन्दी छैन इन्जिनियरको। स्थायी दरबन्दीको इन्जिनियर नभएपछि हामी करारको इन्जिनियरको भरमा हामीले काम गरिरहेछौँ। हामीले सबै कुरा चाहिँ मन्त्रालयमा पनि भनिरहेछौँ, समस्या यस्तो छ। अब अलिकति सिरियस नहुँदो रहेछ कि स्थायी कर्मचारी भयो भने अलिक सिरियस हुने होइन, अब करारको कर्मचारी अलिक सिरियस नहुने, त्यस्तो अवस्था देखिरहेको छ। अब भौतिकतर्फको केही बेरुजु छ, अब त्यो बेरुजु कस्तो छ बेरुजु भने सैद्धान्तिक भन्ने कि अब त्यो लगती भन्ने कि त्यस्तो छ। जस्तो हाम्रो बजेट चाहिँ 50 लाख छ, त्यो भवन बनाउनलाई 4 कोठे भवन बनाउने भनेको छ, त्यसको लगत इस्टिमेट गर्दाखेरि दैलेखको जिल्ला दैडाले लगत इस्टिमेट गराउँदा 70 लाख ओभर आउँछ, भनेपछि करिब 20 लाख बढी आयो।
हजुर,
20 लाख भनेको श्रमदान हो। तर समस्या कस्तो आउँछ भने विद्यालयले काम पनि गर्छ, अब क्वालिटी चेक गर्ने सम्बन्ध हामीसँग केही छैन, माध्यम केही छैन। अब काम त गर्छन्, ढलान हुन्छ, स्ट्रक्चर देखिन्छ, तर उसले के भन्छ भने मलाई चाहिँ 10 लाख रुपियाँ घाटा लाग्यो भन्छ।
हजुर।
अब हामीले त जति काम भएको छ त्यसको आधारमा पैसा दिने हो। हामीले सुरु सुरु वर्षमा के गर्यौँ भने चाहिँ 70 लाखको भवन बनाउँदै गर्दा 68 लाख भयो भने 65 लाख भयो भने त हामीले दिनु त 50 लाख हो नि त भनेर हामीले त्यो थ्योरी लगाएर हामीले 50 लाख पैसा उसको कर्सर काटेर 48 49 कति त्यस्तै पैसा हामीले।
सर, भुक्तानी गर्नुभन्दा अगाडि तपाईँ अनुगमनमा पनि जानुहुन्छ जानुहुन्न, के छ अब?
अनुगमनमा त यस्तो छ, अब मेरो अन्तको अवस्थामा भन्दा मैले आफ्नो सामाजिक विकास कार्यालयको अनुगमनको कुरा गर्नुहुन्छ भने म लेखा प्रमुख हो, मलाई फिल्ड नगए पनि हुन्छ।
हजुर
तर करिब करिब म हजुरहरूलाई फोटो पनि देखाउन सक्छु। म लेआउटमादेखि लिएर ढलानमा सकेसम्म, म हिजो मात्रै ढलानमा जान सकेन। हिजो कारण के थियो भने एसी अनुगमन थियो।
हजुर।
हामी एसीको सञ्चालन समितिको सदस्य पनि हो। सिडिओ साहबले हिजो हामीलाई भैरवी पठाइदिनु भएको थियो। हाम्रो टिम भैरवी गएको थियो। एउटा टिम चाहिँ हाम्रै टिम चाहिँ उता तिलेपाटा परीक्षा केन्द्रमा जानुभएको थियो। प्राविधिकको 3जना साथीहरूलाई चाहिँ मैले सिंहासन पठाएको थिएँ, त्यो ठाउँमा जान सकेन। तर सकेसम्म 100% भन्न सक्दैन, 99%मा म आफै जान्छु फिल्डमा, कार्यालय प्रमुखसहित लेखा प्राविधिक सबै गएर हामी फिल्ड नगएसम्म, आफू कन्फिडेन्ट नभएसम्म हामी भुक्तानी हाल्दैनौँ। तर
सबैको साथ सहयोग तपाईँहरूले कस्तो पाउनु भएको छ होइन? साइडमा कहिलेकाहीँ विवादहरू झैझगडा पनि हुन्छ, हजुरलाई थाहा छ होइन?
अनि विवाद त हाम्रो अहिलेको
र काम गर्ने क्रममा पोलिटिकल प्रेसर त आउँछ आउँछ, हजुरलाई थाहा छ। आएको खण्डमा के गर्नुहुन्छ भन्ने कुरा पनि।
अनि त्यस्तो पोलिटिकल प्रेसर त्यो कामै नगरेर भुक्तानी दिने भन्ने दैलेखमा त्यो समस्या छँदै छैन। कसैले त्यस्तो गर्दा नि गर्नुहुन्न, समन्वय छ हाम्रो। हामीले त्यो फिल्डमा गइसकेपछि केही समस्या आयो भने, जस्तो अघि भर्खरै मलाई हाम्रो भौतिक राज्य मन्त्रीले फोन गर्नुभएको थियो, उहाँको योजना चाहिँ एउटा चाहिँ टिपाउँदाखेरि अलिकति मिस्टेक भएछ। उहाँले चाहिँ भवन मर्मत निर्माण गर्न खोज्नु भएको, बजेट सिलिङमा टिप्दाखेरि मर्मत भएछ। अनि उहाँले चाहिँ मैले मर्मत होइन निर्माणै गर्ने भन्नुभयो। हामीले नि अब मर्मत भन्न मर्मतलाई 30 लाख रुपियाँ त अलि असुहाउँदो नै हुन्छ, भवनै बनाउने भनेपछि अहिले भर्खर हामीले एउटा मन्त्रालयलाई चिठी बनाएको छौँ, यस्तो यस्तो भयो हुनाले संशोधन गरिदिने भनेर अहिले भर्खरै त्यो नयाँ संशोधित बजेट हो यही महिना आएको। त्यसैले त्यसमा चाहिँ समन्वय चाहिँ हामीसँग सबैसँग हुन्छ, त्यो केही समस्या छैन।
अन्तमा यो भनिदिनुहोस्, भावी सोच योजना सामाजिक विकास कार्यालयको खास के हो होइन सर?
सामाजिक विकास कार्यालयको अब सामाजिक विकास जुन कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको हाम्रो कार्यालय 76 सालमा स्थापना भएको हो। तर यसको मैले नबुझेको कुरा सामाजिक विकास कार्यालय खास बुझेको मैले शिक्षा सम्बन्धी हेर्ने प्रदेशको कार्यालय भन्ने बुझ्छु मैले, युवा खेलकुद बालबालिका त्यो। तर हामी अहिले गरिरहेछौँ के भने चाहिँ भौतिकतिरको काम गरिरहेछौँ। अहिले पनि हामीसँग मेन पावर छैन, इन्जिनियर छैन। हामी मेन भवन निर्माण 17 करोडको भवन बनाइरहेछौँ। हामीलाई एउटा चुनौती छ। हामीले पनि मन्त्रीजीसँग, हाम्रो अहिले दैलेखकै मन्त्रीजी हुनुहुन्छ सामाजिक विकास मन्त्री, यी कि यो कार्यालयलाई व्यवस्थित गर्नु पर्यो, होइन भने यसलाई राम्रो तरिकाले व्यवस्थित गरिदिनु पर्यो भन्ने पनि भनिरहेको छौँ कि मेन पावर चाहियो, मेन पावर छैन। अफिस त छ, जस्तो पूर्वाधार अफिस छ, भवनको काम त पूर्वाधारलाई दियो नि भयो त, भवन बनाउने काम हो, उसको स्ट्रक्चरै काम गर्ने हो। होइन भने पालिकालाई सरकार, 3 तहको सरकार छ, पालिका सरकारले दिए पनि हुन्छ भौतिक निर्माणको काम। अरू काम गर्छ सामाजिकले, सामाजिक काम गर्छ, जस्तो शिक्षा काम गर्छ, बालबालिका काम गर्छ, ज्येष्ठ नागरिक काम गर्छ, विद्यार्थीका काम गर्छ, त्यो गर्छ। त्यसरी गर्न पाए हुन्थ्यो भन्ने कुरो हो। अब सम्भवतः अब यो आगामी आर्थिक वर्षदेखि केही चेन्ज हुन्छ कि दरबन्दीहरू ओएनएम गर्ने कुरो भइरहेको मन्त्रालयमा पनि। अब त्यस्तो भयो भने कि फुल फङ्सनमा चलाउनु पऱ्यो यसलाई, नत्र भने यो ल्याङरिङ गरेर त्यसरी चाहिँ अलि हुन्न भनेर हामीले पनि प्रेसर गरिरहेको छौँ मन्त्रालयमा। अब सम्भवतः यसको रूप केही चेन्ज होला, अब आश गरौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद सर, हस्, नमस्कार।